बाबु किस्ने, बुहारीको घुन्टो उठाइदिएन माथि। मैले रोजे जस्तै बुहारी भेटेँ भाइ।
होइन भक्त बा, तपाईँको बुहारी त साह्रै राम्रो, नाम लक्ष्मी हो कि क्या हो?
लक्ष्मी होइन, ललिता।
ए लक्ष्मी जस्तै उज्यालो भएर लक्ष्मी हो कि भनेको।
नाम त जे भए नि के हो र, व्यवहारमा पो त फरक हुन्छ।
भाउजू राम्री रहेछिन्, हाम्रो किस्ने अब घरबाट कति दिन ननिस्किने भयो।
नकर, बाआमा त्यही हुनुहुन्छ।
ल त भक्त बा, उता बिर्खेको बहिनीको पनि बिहा छ।
हजुर हजुर।
छोरीको बिहेमा नगई पनि भएन।
हो नि त।
तपाईँ जानु पर्दैन?
पर्छ पर्छ।
किन बोलाएको छैन तपाईँलाई?
छ छ छ।
ल त होस् है, म जान्छु।
हस् हस् हस्। खोइ त सबै ठिक गर्नु पर्यो नि त, सबै किन त्यहाँ बसिरह हो?
द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्व
नमस्कार चन्द्रबहादुर बा,
ओहो ल नमस्कार।
शान्ति शान्ति सामा
यहाँ बसे हुन्छ?
हुन्छ हजुर, बस्नु।
शान्ति दशं नमः।
आया नाच्दा नाच्दै थकाइ लाग्यो।
सुमगो विकटो विदनाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजानन ध्वंसितानि नमामि यत्र विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे च
आउँदा आउँदै आबेर भयो। भक्त बाको घर गएको, तपाईँलाई बोलाएको छैन उता?
मैले त बोलाउँदै बोलाइनँ, त्यसले बोलाएको थियो निउतो त्यतेर फाल्ने मैले उतै।
सङ्ग्रामे जैव शुक्लां शशिवर्णं चतुर्भुजं
ए नाना यहाँ आइज, बहिनी आउनु बेला भइसक्यो, त्यो दाई भनाउ त बिर्खे कहाँ गयो? जा त खोजेर लिएर आइज, जा छिटो।
दाइ त पिपलबाट मुन्तिर तास खेलेर बसिरहेको छ।
फुक्क साला, स्याबास बिर्खे, तैँले पाना सत्ता नदिएको भए मेरो भाग्य चम्किन्थ्यो नि। हेर
तेरो बाजी हुनु पऱ्यो नि त, तेरो बाजी देखा नि त पहिले त।
बाजी, हेर्नु त बाजी, हेर यहाँ यहाँ यी 121 221, तैँले पाना सत्ता फालेको हेर यहाँ 8 9 10 यी यहाँ हाले दुईवटा सत्तामा दुई 8 8मा हाले यो चौको फाल्टी लो हेर।
के भयो भने त नि तास लोदर लाएर साला एक हातका तास खाछ नि।
बिर्खे दाइ घरमा बहिनी आउनु बेला भएर आऊ छिटो घर।
अब हारेर बेला कहाँ आउँछु नि त म अहिले, जितेपछि आउँछु भन्दैन त।
होइन ए बिर्खे, तेरो नयाँ ज्वाइँलाई पनि एकचोटि यहाँ खेल्न पठायो नि त।
नकर न साथी, हारेर बेलामा
द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्तिरेव शान्ति सामा शान्ति दशं नमः।
आमा, त्यहाँ माथि सन्दुकको साँचो कहाँ छ? नगर चुप लाग। आज बहिनीको बिहाको दिनमा पनि नजा भन्न सकिनस्? एउटा लोग्ने पनि तलाउन नसक्ने आइमै जा, त्यो त मलाई मुख पनि हेर्न मन लाग्दैन।
कत्रो स्वरले कराए
नकराएर के गर्ने त? खै तिम्रो छोरो यहाँ अहिले अनुमाउनु पर्दैन बहिनीलाई?
बिर्खे दाइ त अहिले त्यहाँ आउनु मिल्दैन, हारिरहेको छ अरे, एकछिनपछि आउँछ अरे।
अरे छिट्टो आइज भन्न, जा तानेर लिएर आइज, अलिक सम्झाएर लिएर आइज जा। बहिनीलाई अनुमाउने बेला भइसक्यो, तान्दानीमा चढाउने बेला भइसक्यो, भन्छ छिटो।
ए बिर्खे, रक्सी धेरै नखाए, अहिले बहिनीलाई बोक्ने बेला मुख ठस्स गराउने के गर्छस्?
चियापत्ती क्वाप्प मुख हालिन्छ नि त नि, चियापत्ती हालेपछि गराउँदैन नि त, हाम्रो पनि थाहा छ नि त्यति तरिका।
यो जडियाले सबै कुरा थाहा छ, हामीले सिकाउनु पर्छ र।
बल्ल सवारी भइरहेछ नि त तास यहाँ, हेर्नुहोस् न अब ठ्याक्क कुरो मिल्यो नि त नि अब यहाँ।
जोकर आयो। होइन ए बिर्खे दाइ, बिर्खे दाइ
कुरो मिल्यो,
किन हो नि त नि,
घरमा बहिनीलाई बोकेर जगेको हुनुपर्छ अरे, आऊ छिटो घर।
भर्खर एक हात खाइरहेछ नि त, कहाँ म अब त्यहाँ घरमा आउँछु नि। बहिनीलाई यही बाटो हिँडेरले भन्नु, म यो पिपलको बोटो घुमाएर चाहिँ तान्दामा राखेर पठाइदिउँला, त्यसै भनेर भन्दै जा। ल हेर्नु नि त नि सिक्वेन्स यहाँ, अब खाएको बाजी हेर्नु नि त यहाँ, बल्ल त नि हेर्नु नि त नि।
जोकर आयो।
अझै आएर
तास खेल्नेको बाटो ल्याउनु रे, उतै पिपलको बोट घुमाएर डोलीमा हालेर पठाइदिन्छु भनेको छ।
त्यो बिर्सेर त
ए बिर्खे, तेरो आमा लौ लिएर आइन्, भाग भाग भाग।
कसलाई बहिनी भनेर भन्नु, आमालाई बहिनी भन्नु मिलेन, अब कसलाई मैले बहिनी भन्नु।
दाइ, तिमीले यो के गरेको? बिहामा दिएको तिलहरी पनि तिमीले जिउमा लगाएको।
होइन, हाम्रो आमाले तँलाई कति तोला तिलहरी दिन्छन् भनेर यसो हेरेको, राख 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 बहिनी राख।
मेरो बाबा, मेरो मुटुको टुक्रा। दाइ,
नरुनु, म छु क्या, म छु, म छु क्या आमा, म छु।
कत्रो भारी बोकेर ल्याएकी खै, आफ्नो शरीरले धान्न नसक्ने काम कहिले पनि नगर्नु, बुझ्यौ? बुहारी, भोलिदेखि तिमी घाँस मात्र काट्नु भयो, घाँसको भारी बोक्नलाई चाहिँ किस्ने आउँछ। अब सानोतिनो भारी भयो भने म पनि बोक्दिउँला।
यत्रो घरभरिको कामकाज एक्लै सिँगै गरे कि? छ्या, त्यसो नगर न, मलाई त मन पर्दैन। घरको कामकाज त हामी दुवै सासु बुहारी मिलेर गरिहालौँला नि। तिमीले हामीले काम गर्न मात्रै भनेर बिहा गरेर लिएर आएको होइन नि। तिमी त हाम्रो घरको बुहारी नभएर छोरी पनि हौ नि।
आमै खुवाइदिनुहोस्, म धुन्छु।
पर्दैन, आफ्नो लुगा आफै धोइहाल्छु नि।
हुन्छ हुन्छ, धुन्देऊ बुहारी, कृष्णलाई नै धुन्देऊ। भर्खर तिम्रो सासूले भनेको सुनेन? घरको काम भनेको त सबैले मिलेर गर्नुपर्छ क्या। बुहारी एकजनाले यत्रो घरको काम गरेर साध्य हुन्छ? फोहोर गर्ने थुप्रोजना, सफा गर्ने एकजना बुहारी बिचरा।
मेरो धोती पनि छ यसमा।
के भयो त नि?
हुन्छ भने धुन्देऊ क्या। उसको सुरुवाल तिमीले धुनुहुन्छ, तिम्रो धोती उसले धुनु हुँदैन, होइन?
त्यही त।
धोइदे कृष्ण, आइज बुहारी, यता आइज।
आफूले त सपनामा पनि यस्तो माया गर्ने सासू ससुरा देख्न पाएको छैन। हे भगवान, कस्तो रहेछ मेरो भाग्य।
ए, के हेरेर बसिरह्यो कि? ती गाउँ भाडुवा र घर भाडुवाका सन्तानहरूलाई बाख्रा भोकाइसक्यो, जा स्याउला काटेर लिएर आइज। भडुवा सन्तानहरूको कुरो सुनेर बस्दिरहेछ, छिटो जा।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
कसलाई खोज्न आउनु भएको?
तपाईँहरूले ब्याङ्कबाट भैँसी किन्न भनेर 50,000 रुपियाँ ऋण लिनुभएको थियो। अहिलेसम्म न ब्याज तिर्नुभयो न साउ तिर्नुभयो। घर लिलाम होला भनेर सम्झाउन आएको हामी।
भैँसी त छोराले दाउमा हारिसक्यो नि, अब तपाईँहरूले गएर त्यसको कानमा खिर हालेर घोचेर भन्नु पर्यो।
अहिले बिर्खे कहाँ छ त?
कहाँ हुनु नि, ऊ त्यहाँ तल पिपलको बोटको चौतारीमा बाह्रमासे अड्डा खोलेका छन्, केही काम गरेर बस्या होला नि। मोरो कहाँ जान्छ अरू?
ल मसँग अब नोट सक्यो, कुखुराको भाले हान। ल हान।
जिन्सी चल्दैन, नगद राखौँ नगद।
होइन, हिजो अस्ति चाहिँ नगद सक्यो भने जिन्सी चल्छ, आज किन जिन्सी चल्दैन?
आज चल्दैन।
चल्दैन भनेपछि मान्नुपर्छ नि त, जिन्सी चल्दैन भनेपछि पैसा राख्नु त।
हिजो अस्ति नगद सक्यो भने जिन्सी चलेको, आज किन चल्दैन? म हारेँ भने चल्दैन? बगर सगर खुर्कानी तेरो नि। हिजो अस्ति चाहिँ नगद सक्यो भने जिन्सी चल्छ, आज किन जिन्सी चल्दैन?
त्यसो भए कुखुराको मूल्य गर्नु पर्यो।
ल म त्यसो कुरा गर्नु त। ल ल हान्नु त 300 रुपियाँ भयो। ल हान।
कुखुरा मूल्य 200 200।
दुई ल 250 भयो। ल हान, ल हान।
ल हान्यो, हान्यो, हान्यो।
ल 200, ल ल 250 को दाउ।
ल हान। ल हान।
मार्रा मार्रा। ल अब के जिन्सी बाँकी छ राख, त्यो पनि हानिदिन्छु।
ल अस्ति मेरो बहिनीको बिहेमा किनेको नयाँ जुत्ता छ, धेरैपल्ट लगाएको छैन, 300 जति मोल मिलायो, यसलाई पनि हाल्यो नि त नि।
यो गनानी जुत्ता नराख त।
ल धेरै पर्दैन हो।
के?
ओ बिर्खेजी,
नमस्कार, कस्तो छ नि त ब्याङ्कलाई? ब्याङ्कलाई सन्चै छन्?
ब्याङ्कको ऋण तिरे पो ब्याङ्कलाई सन्चो हुन्छ, ब्याङ्कको ऋण तिरेको छैन कहाँबाट सन्चो हुनु? ब्याङ्कलाई 104 ज्वरो आएछ। ए यो चिठी तिम्रो, अब तिमीले ब्याङ्कको ऋण तिरेनौ भने नि तिम्रो घर खेत लिलामी हुन्छ, बुझ्यौ?
यसो गरौँ नि त, मेरो स्वास्नी छ नि, उसलाई त्यो ब्याङ्कको यसो सफा सफा गर्ने पिउनमा जागिर लगाइदिनु नि त नि, अनि उसको तलब आउँछ, त्यही तलबले चाहिँ अनि ब्याङ्कको ऋण चाहिँ कटा गर्दै लगाउने गर्नु पऱ्यो नि त। कस्तो लाग्यो नि त मेरो अक्कल?
वाह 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 वाह, क्या अक्कल छ तिम्रो। उसको यो अक्कल छ नि सबैले नक्कल गर्न लागेको छ। ब्याङ्कबाट ऋण लिनेका सबैका परिवारका परिवारलाई ब्याङ्कमा जागिर दिने, त्यसैको तलबबाट ब्याङ्कको ऋण तिर्ने, होइन त? उसको यो अक्कल छ नि राष्ट्रिय योजना आयोगमा लगेर सबैलाई सुनाउनु पर्ला जस्तो छ। कसो?
अनि त्यही त भन्दैछु नि त,
ओ रायनजी हिँड्नुहोस्।
के हो बिर्के, के हो?
ब्याङ्कको ऋण लिएको चिठी हान्छस्, जसले जित्छ उसले लगेर ब्याङ्कको ऋण तिर्छ, हुन्छ?
वाह वाह वाह
अब के गर्नु त नि, कसरी तिर्नु त नि ब्याङ्कको ऋण?
यसरी पनि कसरी हुन्छ?
पैसा जति सबै मुर्कटाहरूलाई खिचेर मरिहाल्यो।
दिदी वन गराउनु भएको? आउनुहोस् न एकछिन बसेर बात गरौँ।
बात त मार्न हुन्थ्यो, तर घरमा थुप्रै काम छ।
काम भनेको त भइहाल्छ नि, दिदी बहिनी बसेर यसो बात मारौँ न, आउनुहोस्। ओहो कस्तो गरुङ्गो भारी यो, यस्तो गरुङ्गो भारी त म भए त बोक्न सक्दिनँ थियो। आउनु बस्नुहोस् दिदी। ऊ त्यो बाख्रा तपाईँको हो? हो। अनि ब्याउने छ कि क्या हो?
अँ ब्याउने छ।
तपाईँको माइती चाहिँ कहाँ हो नि?
मेरो माइती ती सुपारीटार त हो नि त।
ए सुपारी टार, मेरो चाहिँ खाने खोला। अनि दिदीको बच्चा चाहिँ कतिजना नि?
खै एकपल्ट त पेटमा अडेन, अब अहिले पनि महिना नागिरहेको छ।
आमै, महिना नागेको मान्छेले पनि त्यत्रो भारी बोक्नुहुन्छ र? अनि धेरै पनि जोतिनुहुन्न रे, अनि नराम्रो कुरा पनि सोच्नुहुन्न रे, सधैँ राम्रो राम्रो कुरा मात्र सोच्नुपर्छ रे।
खै राम्रो कुरा त भए पो सोच्नु, राम्रो कुरा सोच्न त भाग्य पनि चाहिँदो रहेछ।
अनि मेरो पनि महिना नागिसकेको छ, घरमा भनेकै छैन, आज भनौँ कि भन्ने विचारमा छु।
त्यसलाई कस्तो गाडेछ, एउटा कामले दिनभरि हराइराख्छ। ए त यहाँ के भात मारेर बसिराखेकी हँ? घरमा भैँसी भएकोले ग्वाइ ग्वाइ रोइराखेको छ। यस्ता दुश्मनका सन्तानहरूसँग के बात मारेर बसिराखेकी? भरे फेरि हजुरलाई भात घिचाउनलाई एक गेडो अन्न छैन, धान कुट्नु छ, छिट्टो भएर सवारी होस्।
छ्या, कस्तो बोली, यस्तो दुई जिउ भएको बेलामा धेरै जोतिनु हुन्न आमा दिदीले।
के रे के रे, तँलाई अर्का घरको कुरा के मतलब? हिजो भर्खर यो गाउँमा आएकी फुल अब त जिल्लाकै नेता बन्ने जस्ती छ नि। बडा अर्का घरको खोजी नीति चाहिने।
आउनुहोस् न, पहिला आउनुहोस् न, कुरा छ एउटा।
किन किन के कुरा?
पहिला बस्नुहोस् त, यहाँ बस्नुहोस् न पहिला।
किन किन
एउटा कुरा छ कि, एकदम राम्रो कुरा कि,
के कुरा? ए सुनौ न।
कान यता ल्याउनुहोस् न। मलाई आजकल एकदम वाक वाक आउँछ कि।
आ यस्तो पनि राम्रो कुरा हुन्छ? जुगा पर्यो होला तिमीलाई, जुगाको औषधि खाऊ।
छ्या, कस्तो मूर्ख भने। मेरो महिना नागेको 15 दिन भइसक्यो, तपाईँ बाउ हुन लाग्नुभयो कि?
आहा, ए हो, ए बा, ए आमा, ए बा, ए आमा, ए बा, ए बा, ए आमा, ए बा, ए आमा, ए बा, ए बामा, ए बा, ए आमा।
कस्तो असत्य मान्छे भने लाज पनि नभएको, पिट्दैछ अनि म तपाईँलाई। अनि
के भयो के भयो भने के भयो?
तपाईँहरू अब हजुरबा हजुरआमा हुनुहुने भयो।
कस्तो असत्य मान्छे भने लाज पनि नभएको।
ल भन्नु त पर्छ नि त यस्तो कुरा। यस्तो कुरा त हामी घर परिवार सबैले थाहा पाउँदै दिनुपर्छ त। हेर बा, अब त हामीले तिमीलाई तिम्रो हरेक काममा पहिलाभन्दा धेरै सहयोग गर्नुपर्छ, हेरविचार गर्नुपर्छ। लाज मान्नु हुँदैन पो त। यस्तो भन्नलाई लाज मानेर बस्ने जमाना त गयो बा अब अहिले त, होइन त?
हो त नि त बुहारी, यस्तो बेला त तिमीलाई हामीले गरम भारी काम गर्न लाउनु हुँदैन।
होइन त?
फेरि तिमीलाई यस्तो बेलामा पोसिलो खाना, माछा मासु, दुध दही, गेडागुडी, हरियो सागपात खुवाउनु पर्छ। फेरि यस्तो बेलामा त अघि पछिको भन्दा पनि बढी माया गरेर राख्नुपर्छ होइन?
तब
जुरेली माथि बसेर डाली डाली चढेर ट्युली ट्याक ट्युली ट्याक। हो गौरी, ए गौरी, तँ यति बेलासम्म एक्लै बसेर ढिकी कुट्यो कि? म ढिकी कुट्दैछु क्या, ढिकी कुट्छु, धान कुट्छु क्या म। अब अरूलाई कुट्न सक्दिनँ, यही धानलाई कुटेर म रिस पाउँछु। ए धान धान, गौरी यो घरको बुहारी हो कि कमारी हो? धान, आफ्नो जिउले धान्नै नसक्ने काम दिनुहुन्छ? धान, बेकुफ धान। गौरी तेरो घरको छोरी भएको भए यस्तै जोत्न सक्थिस् धान?
तैँले कसलाई भन्या? तेरो कुरा बुझ्दिनँ म। बडो धानलाई भने जस्तो गरेर मलाई भन्दो रहेछ। तेरीमा 12 वर्ष जोडिया मर।
ए म 12 मासे, म 12 मासे हो भने तिमी 13 मासे, अनि हाम्रो बाउ चाहिँ 14 मासे। बिचरा गौरी मात्रै केही मासे पनि होइन ल। हेर गौरी, तँलाई यो गाउँको मान्छेले सबैले बिचरा गौरी भन्छ, बुझिस्? मलाई चाहिँ जड्या भन्छन्, अनि तिमीलाई चाहिँ यो गाउँको भँड्या भन्छ सबैले। गाउँ भाँड्ने बुढी भन्छ तिमीलाई, बुझ्यौ?
ओहो, तेरी स्वास्नी चाहिँ देउता, म चाहिँ राक्षस नि। एउटा लोग्ने तलाउन नसक्ने आइमाई। यसले गरेर त मलाई गाउँभरिमा भँडे बुढी भनेर नाम राख्छन्। मेरो इज्जत गइसक्यो यो गाउँमा। कुलङ्गर जोडिया
गौरी, हेर आमा, म तिमीलाई के गर्दिनँ, बुझ्यौ?
12 वर्ष।
ए गौरी, गौरी, तँलाई कति दुःख भयो है गौरी? हेर, तेरो सासूलाई म आमा नै भन्दिनँ म, त्यस्तो दुःख पनि दिनुहुन्छ बुहारीलाई? हँ, कस्तो दुःख दियो होला। हेर गौरी, तँलाई कति दुःख छ भन्ने कुरा मलाई थाहा छैन कि मलाई।
थाहा भएर के गर्नु त? दिनभरि बेपत्ता भएर जुवा खेल्छौ अनि राति यसरी धोकेर आउँछौ।
हेर, मेरो सङ्गतै राम्रो भएन क्या, सङ्गतै झुर भयो।
बरु मलाई पुलिसले समातेर एक वर्ष जति जेलमा हाल्दै पनि हुन्थ्यो है। यो खाने बानी पनि छुट्यो, खेल्ने बानी पनि छुट्यो है। तेरो मामा त पुलिसमा हवलदार है। तेरो मामालाई भनेर म गधालाई एक वर्ष जेल सजाय मिलाइदिएँ नि यहाँ। गौरी, ए गौरी, यहाँ सुन त, म त्यो भक्तबहादुरको घर फोडिदिउँ, फोडिदिउँ? त्यसको घर फोडिदियो भने मलाई पुलिसले समातेर लिएर थुन्छ, आनन्द हुन्छ। न हेर, म भोलिदेखि यो कुकुरको मुत एक थोपै खान्न ल, ल पक्का भएर खान्न ल। हेर, तँलाई कति दुःख भयो भने मलाई थाहा छ नि। मलाई होइन ढिकी कुटेर खुट्टा कस्तो दुःख है बाबा। त्यसो त म तेरो खुट्टा मेचिदिन्छु क्या, खुट्टा मेची।
म नमरुन्जेल तिमी यस्तै हौ। म मरेपछि मात्र जाँड र जुवा छोड्छौ होला।
त्यसो नभन गौरी यार, त्यसो नभन यार। तँ मरिस् भने म मात्रै बाँच्छु, म तँ चुच्ची मरिस् भने म मर्दिनँ गौरी। त्यसो नभन यार गौरी, त्यसो नभन यार, तँ त्यसो नभन यार, गौरी, त्यसो नभन क्या।
हरि ओम गणनान्त्वा गणपति गुं हवामहे निधिनान्त्वा निधिपति गुं हवामहे वसो मम आह मजानि गर्भत मजासि गर्भदम। हरि ओम नमस्ते रुद्रमन्या पौत्रोपरिघवे नमः बाहुभ्यामुतसे नमः जाते रुद्र शिवतनुभो वातगाजिनी।
यो यो मेरो बुहारीको गर्भबाट नाति नाति नै जे जन्मे नै हुन्छ बाजे। तर आज यसरी पूजा लाउनुको मुख्य कारण चाहिँ के भनेदेखि मेरो बुहारीको गर्भमा भएको बच्चा राम्रोसँग सप्रियोस्, स्वस्थ बच्चा जन्मियोस्, लामो व्यथा पनि नलागोस् है, र सर्लक्क बच्चा जन्मियोस्।
हरि ओम द्यौ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति ताप शान्ति ओषधयः शान्ति वनस्पतयः शान्तिः समा शान्तिरेधि।
र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ सबै हामीले गर्छौँ, भगवान्ले गर्नुपर्ने कर्तव्य भगवान्ले गरिदियोस् भनेर पूजा लगाएको बाजे।
उमासुतं शोक विनाशकारकं उमासुतं शोक विनाशकारकं
ललिता, तिमीलाई भोक लाग्यो होला, ल खिर खाऊ।
आमै, पूजा नसकिकन कहाँ खानुहुन्छ र?
नमामि विघ्नेश्वर पादपङ्कजं ध्येयं सदा परिमभग्नमभीष्टदोहं
पूजा सकिसकेपछि बा आमाले खानु भइसकेपछि खाइहाल्छु नि म।
होइन होइन, खाए हुन्छ, तिमीले खानुपर्छ अझ, खाऊ खाऊ खाऊ।
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थास्पदं शिव।
हो त नि त बुहारी, तिमी यस्तो दुई जिउ भएको बेलामा खाली पेट भोक्कै बसेर भगवान्लाई अपत्य देखाएर पनि ईश्वर खुसी हुन्छन् र? ईश्वर त मनुष्यले खाएको लाएको खुसी भएर बसेको देखेर पो खुसी हुन्छन् त, होइन त पण्डित बा?
आत्मसन्तुष्टि एव ईश्वर सन्तुष्टि भवति, अर्थात् आत्मसन्तुष्टि नै ईश्वर सन्तुष्टि हुनु हो।
ल खाऊ, पेटको बच्चालाई भोक लागिसक्यो होला।
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं
सुन्नुहोस् त, पेटको बच्चाले हामीले खाएको खाने हो र?
हो त नि, तिमीले खाए पो त पेटको बच्चाले खान पाउँछ।
शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनितं शरण्यं भक्षार्थिहं
यसले गराउनु। अनि सुन्नुहोस् न, पेटमा बच्चा पनि चल्छ रे हो?
खै म आमालाई सोधेर हेर्छु।
प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते
ए आमा, पेटमा बच्चा चल्छ रे हो?
5-6 महिना पुगेपछि पेटको बच्चा चल्न थालिहाल्छ नि।
चरणारविन्दम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थास्पदं
यो किस्ने मेरो पेटमा हुँदाखेरि कम चलेको थियो। हेर बुहारी, अब तिम्रो त्यो पेटको बच्चा पनि केही महिनापछि चल्न थाल्छ, डराउनु पर्दैन क्या।
आफू त भला आदमी मान्छे, म त आमाको गर्भमा पनि चुप लाएर नचलिकन बसिरहन्थेँ।
शिवविरिञ्चिनितं शरण्यं भक्षार्थिहं प्रणतपालभवाब्धिपोतं।
बिर्खेले बाख्रा दाउमा राख्न लग्यो।
ल हान, 100को 200 ल हान।
ल ल थप थप 100को 200 थप थप्यो।
ल हान, मजाले हाने, राम्रो सान।
ल ल हेर भाइ, दाउ चम्क्या छ।
ए हामी आउने भन्दा पहिलेदेखि अड्डा खोलिसक्यौ तिमीहरूले।
ए बिर्खे आयो बिर्खे।
हामी पनि त आउँथ्यौँ अड्डामा हाजिर हुनलाई।
बिर्खु आज लिएर आएको।
ल हेर बाख्रा हेर, ब्याउने छे वर्षको घटीमा पनि दुई बेचभन्दा घटी कहिले पनि ब्याउँदै ब्याउँदिनँ।
अँ ब्याउन्न ब्याउन्न,
अनि एकपल्टमा 3टा पाठो जन्माउँछ।
तिनवटा
3 दुना 6 अनि माउसु त 7, 7को हिसाब गर र दाउमा कति दिन्छस् ल राख।
हान्ने हो बाख्रा हान्ने हो।
हान्ने हो मर्न छोराले हान।
ल मूल्य मूल्य गर कति हो?
ल थप ल
अब यो बाख्रा मूल्य चाहिँ मैले 3500 रुपियाँ दाम विचार गरेको छु।
दिर्खु, 3500मा त बुढी भैँसी पाइन्छ आजकल, तेरो बाख्रा मूल्य 1500 भयो, राख ल।
अनि तेरो मुखमा 4-5वटा बङ्गारो बढी भएको छ क्या? झिक्दिनुपर्छ क्या? घरमा आएर चाहिँ 4000 रुपियाँ दाम गरिरहेको थियो नि त यो बाख्राको। मैले त जुवाको रेट र चाहिँ घरको मूल्य एउटै हुँदैन भनेर त यहाँ मैले 3500 हिसाब गरेको नि त।
बङ्गरा कुरा नगरौँ, बाख्रा कुरा गरौँ। 2000 रुपियाँ भयो ल।
तँलाई पनि मर्नुपर्छ, मलाई पनि मर्नुपर्छ है। 2500 रुपियाँ दाममा ल बाख्रा तँलाई मिलाएर चाहिँ ल दाउमा राखेँ। ल ल
ए त डराइस्, ले ले मान्छु, ले ले ल हानम हान्ने ल हान्ने
त हान्ने, त हान्ने, त हान्ने, लु हान, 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 ल।
हानम तिया मारो।
तेरीमा बिर्खे बाख्रा कहाँ गयो भने त यहाँ जुवा खान लिएर आएछ। असिती पापी मेरो बेहुन ला बाख्रालाई यहाँ जुवा खेल्न ल्याउँदो रहेछ। कुकुर मर बिर्खे तँलाई पापी असती भरे घर आउलोस्, मैले जानेको छ तेरो खुट्टो भाँच्नलाई। बाख्रो कहाँ लग्यो मेरो फेरि?
आइज आइज,
डाका मेरो बाख्रा कहाँ लान्लास्? यहाँ डाका, यहाँ मेरो बाख्रा, यहाँ डाका मेरो बाख्रा।
मैले त्यहाँ दाउमा जितेर ल्याएको,
के अरे तियामा जित्यो अरे? तेरो मुर्कीले हानेर दासो छेसे बनाइदिउ। यहाँले बाख्रो मेरो।
मैले चोरेर ल्याएको र मेरो बाख्रो म लान्छु, म लान्छु मेरो बाख्रो,
के अरे त्यो बिर्खे सम्पत्ति हो, त्यो मेरो प्योर बाख्रा हो, बुझिस्?
मैले जितेर ल्याएको बुढी।
तैँले बच्चा तैँले त तिया भनेर घरै मेरो भन्लास्, म मान्नु छोड्छस् कि मारिदिउ?
ए बुढी, ए बुढी,
हँ? बडा अर्काको प्योर बाख्रो तिया रे। आऊ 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 छोरी आऊ आऊ, हिँड बा हिँड।
के भयो दिदी, किन यसरी बस्नुभएको?
मेरो तल्लो पेट एकदम दुखिरहेछ।
हो, भोलि हामी स्वास्थ्य चौकी जाँदैछौँ जचाउन, तपाईँ पनि हिँड्नुहोस् न हामीसँगै।
खै घरमा काम धेरै छ।
खाऊ बा छोरी खाऊ खाऊ। ल यस्तो आफूले माया गरेर छोरी जस्तो गरेर पाले बाख्रा त मर्रा गरेर उनीहरूको अरे बच्चाहरू बल्ल बल्ल खोसेर लिएर आइनी।
तेरो छोरा बिर्खे कुकुर कहाँ गयो नि?
तिम्रो छोरा बिर्खे कुकुर त भागिहाल्यो नि पुच्छर लुकाएर।
तपाईँको सासूले त्यो बाख्रालाई कति माया गर्नुहुन्छ है दिदी?
म त्यो बाख्रा हुन पाए पनि हुन्थ्यो, कमसेकम सासूको माया त पाउँथे।
ए बुढी, हाम्रो बाख्रो बिहान लाग्यो क्या हो नि?
तिमीले भनेर महिनै नपुगिकन 4 महिना बाख्रा ब्याउँछ।
त्यहाँ हेर्न, त्यहाँ रगत बगेको देख्दिनस्?
आमै बाख्राको गर्भ त तुइन पो लागेछ। अरे राम राम, दसैँमा खसी बेचेर खर्च टारुन भनेको त यो बिर्खे कुकुर मोरले मेरो सारा सपना यही बाख्राको गर्भ तुइया जस्तो तुयाइदियो। अरे राम राम मोर सिद्धि के नहरा पारेर आइराखे कि एउटा लोग्ने पनि तलाउन नसक्ने आइमाई। तेरो उहाँ पहिले बाख्रालाई जुवाको खालमा लगिसकेको थियो, मैले थुतेर ल्याएँ बल्ल बल्ल। बाख्राको हेरविचार गर्न पर्दैन? हँ? बाख्रा ब्याउने छ भने तँलाई थाहा छैन?
म पनि त पाउनेछु। मलाई कसैले तैँले दुई छाक पेटभरि खाइस् भनेर कहिले सोधेको छ? तँलाई सन्चो बिसन्चो कस्तो छ भनेर कहिले कसैले सोधेको छ? तपाईँको छोरा मसँग बिहे गर्नुभन्दा अगाडिदेखि ज्वाडे थियो कि मसँग बिहे गरेपछि ज्वाडे भएको? मसँग बिहे गर्नुभन्दा अगाडिदेखि जड्या थियो कि मसँग बिहे गरेपछि जड्या भएको? उसलाई तहलाउने काम मेरो मात्र हो कि
पनि बड सोझी बुहारी पाए भन्दैमा पेलेर तेल निकाल्न खोज्ने।
त अर्काको अन्तरिम मामिलामा भाजो हाल्न खोज्ने छिमेकी नबन, बुझिस्? तँलाई पनि जिउलो अहिले तँलाई।
म पनि हेर्नु त,
एउटा छिमेकीको घरमा आगो लाग्दा अर्को छिमेकीले चुप लाएर हेरेर बसिरहनु मिल्छ त नि? त्यो आगोको झिल्कोलाई आफ्नो घर पनि सल्केला भनेर सोच्नु पर्दैन।
ओ भक्तबहादुर, त्यो मध्ये नभन, तिमी कसको घरमा आउला छ?
तिम्रो स्वास्नीको अनुहारमा आगो लागिरहेछ, घरमा गएर ऐना हेर भनेर भनिदिउ उसलाई। गौरी, तिम्रो जिउबाट रगत गइरहेछ।
अरे राम राम, फेरि बच्चा खोसाली छ। यी अलक्षिणाहरू के मेरो आँगनमा टेकिया थिए, बिग्न बाधा भयो। जा त गएर गोठमा सोध। यो रगत बगेपछि तँलाई छुनु हुँदैन क्या हामीले।
यस्तो बेलामा त सफा सुग्घर भएर पो त बस्नुपर्छ। स्वास्थ्य चौकी लैजानु पर्नेमा झन् गोठमा गएर सुत भन्ने।
नगर त, चुप लाग, बडो बाठी हुँदी रहेछ। जा गोठमा गएर सुत भने सुन्दिनस्।
खबरदार, हेर म सबै गाउँलेलाई बोलाएर तिम्रो भण्डाफोर गरिदिन्छु म। बडो बुहारीलाई यस्तो बिचरा बिरामीलाई त्यस्तो फोहोर गोठमा लगेर जा सुत्न जा भन्दो रहेछ।
गोठमा नराखे कहाँ राख्ने त? तिम्रो भान्सामा लगाएर राख्न सक्छौ?
सक्छु, के हुन्छ त? यस्तो बिचरा बिरामी मान्छेलाई मेरो घरमा लगेर राख्न सक्दिनँ म? एउटा कस्तो कस्तो मान्छे रहेछ यो त। छोरी आऊ गौरी, आऊ आऊ, मेरो घरमा गएर आज आराम लिनु तिमी है। ल ल, म अझै तिम्रो आमा बाउलाई खबर पठाइदिन्छु। ल
देख्यौ बुढा, रगत बगेको बेलामा लोग्ने मान्छेले छोएको पाप धर्म नभएको औषधि मोराहरू फुक्क।
ए भौतबा, भौतबा, ए भौतबा, भौतबा भनेर बोल्दैन यार। ए भौते, ए भौते बुढो, ए भौते बा, ओ भौते बा, रोही भौते बा।
जा
कसले भौते भने? हँ, मैले त भने होइन भौते बा, म त तपाईँलाई एकदम मान्छु नि
जा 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 सुत्जा उता घरमा जा।
भौते बा। गौरी आएकी छ नि हो, हेर्नुहोस् न, मेरो बाउ आमा दुइटै झुर भने हेर्नुहोस्, बुहारीले देखिसक्यो।
ए अनि तँ चाहिँ सधैँ दिनभरि बाह्रमासी खेलेर हिँडिरहेको छ, बेलुका भएपछि बेस ढोकेर आएको छ। जाऊ।
हेर्नुहोस् भौते बा, म पनि मान्छे नराम्रो चाहिँ होइन है, नराम्रो चाहिँ होइन। हेर्नुहोस्, सङ्गतै नराम्रो है मेरो, सङ्गतै झुर।
अरे हो हो, जा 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 जा।
भौते बा गौरी भेटौँ।
गौरी अहिले आराम गरेर सुतिरहेछ भने उसलाई सुत्न दे, आराम गर्नु पर्दैन। जाऊ जा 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 जा।
ठिक छ, गौरी भनेको घर हो,
दिनभरि कहाँ कहाँ बेपत्ता हुन्छ, बेलुका आएर परेर आउँछ।
गौरी भनेको घर हो। घर नै नभएपछि को घरमा जान्छ? घर नभएपछि कोही घरमा जान्छ? वनमा जान्छ, वनमा। बाघले खाए भने खाओस्, स्यालले खायो भने खाओस्।
के गर्दै होली कुनी, रोएर बसिरहेको छ कि क्या? लुम्बुनी कति बेला गएर भेटु जस्तो भइसक्यो। नानी, छोरी, ए गौरी बाबा,
ए गौरी छोरी, ए छोरी,
ए गौरी बाबा।
ए बुढी, सम्झि सम्झिने आकार त के गर्ने हो?
चुप लाएर बस बुढा, जाउ तिमी गाउँतिर घुम्नु।
होइन, घरमा कोही छैनन् कि क्या हो?
ए आइपुग्नु हो? तपाईँहरूको छोरीलाई मैले मेरो घरमा लगेर राखेको छु नि त। हिजो खबर पठाएको मैले हो नि त, तै पाउनुभएछ। के गर्नु, गौरीलाई अहिले सन्चो छैन, बच्चा खेर गएको। तर चिन्ता लिनु पर्दैन त्यसरी, रगत बग्नु बन्द भएको छ अहिले, अहिले आराम गरिरहेको छ। एउटा कुरा सुन्नुहोस्, यसो गर्नुहोस्, गौरीलाई 2-4 दिन उता माइतीमा लगेर आराम गराउनुहोस्।
अब त 2-4 दिन मात्र होइन, एकछिन पनि म राख्दिनँ।
म त्यो लमीलाई खोज्दैछु, बुझ्नुभयो? त्यो लमीलाई भेट्टा भने त्यसको शरीरको एउटा हाड बाँकी राख्दिनँ म। जाँड रक्सी त खाँदै खाँदैन रे, तास जुवा त खेल्दै खेल्दैन रे। त्यसलाई हाम्री छोरी दिएको हो, सुख दिनलाई हो कि दुःख दिनलाई हो? 12 मासे जड्या मोरो।
चुप चुप, धेरै नकराउनुहोस्, कराएर फाइदा छैन क्या। लाग्नुहोस् खुरुक्क उता आराम गराउनुहोस्, माइतीमा त्यही बेस हुन्छ।
त्यो सम्झिने भन्ने कहाँ छ? त्यसले मेरो छोरीलाई कति दुःख दिन पल्क्यो कि हो?
आमा।
छोरी, मेरो छोरी, कस्तो कर्म रहेछ तेरो, कस्तो छ बा तँलाई?
ठिक छ आमा।
म तँलाई अब एकछिन पनि यो घरमा राख्दिनँ, बुझिस्? ल ल बाबा मेरो हेर, मैले कस्तो सोचेर तँलाई यो घरमा बिहा गरेर पठाएको, त्यस्तो दिन आज देख्नु पर्यो।
तपाईँ यताबाट समात्नु, यताबाट
मेरो राजा, मेरो छोरी, मेरो छोरी, मेरो बाबा।
ल उठाउ उठाउ, ल उठाउ।
राम्रोसँग जानु है बा। माइतीमा गएर 2-4 दिन आराम लिनु, अनि सन्चो भएपछि फर्केर आउनुपर्छ है। आफ्नो घर छोड्नु हुँदैन हेर, बिर्खीलाई तर लाउनुपर्छ। म पनि सम्झाइदिन्छु त्यसलाई है, मनको खराब छैन त्यो मान्छे के, सङ्गतले बिग्रिया है।
हुन्छ।
तर माइतीमा बसुन्जेल यहाँ घरको केही पनि चिन्ता लिनु पर्दैन है, मनमा नलिनु है बा, म छु है।
हुन्छ।
हस् त।
कस्तो माया लाग्दो बच्चा छ भने नि के गर्नु।
छोरी, के भयो बाबा तँलाई? केही खबर सबर नगरिकन आइछस् त? ज्वाइँ पनि आएका छन् कि त एक्लै आएकी त? ल हेर, सन्चो पनि छैन जस्तो छ बाबा तँलाई।
हस् हजुर, हामी जान्छ।
आइज बस। हेर कस्तो दुब्ला कि। ल बस यहाँ बा, बस। छोरी, के पर्यो बाबा तँलाई त्यस्तो? आमालाई भन्न।
आमा, लोग्ने सासु ससुराले मलाई घरमा टिक्नै दिएनन्, म त्यसरी घर छोडेर आएँ।
कठै बाबा मेरो छोरी, के गरी तेरो सासूले तँलाई?
मेरो सासु त मान्छेको छोरी नै होइन, राक्षसको छोरी पो रहेछ नि।
के गरी त्यो राक्षसनीले तँलाई?
मसँग त्यो सासूले कहिले मिठो बोलेनन्, बुहारीलाई गर्नुपर्ने व्यवहार कहिले गरेनन्, सधैँ मसँग ठाडो बोली मात्रै बोलिरहेको।
आमै नि, आफ्नो बुहारीलाई त्यस्तो गर्न हुन्छ? सनासोले मुख सुख च्यातिन पर्ने त्यसको।
बुहारी तँलाई भोक लागेको छ, थका लागेको छ भनेर कहिले पनि तिनले मलाई सोध्दै सोधेनन्।
अर्का छोरीलाई के सोध्थी? आफ्नो छोरी भए पो माया गर्थी।
घरको काम जति सबै मलाई गर्नु लगाउने, आफू चाहिँ दिनभरि गाउँ बाँडेर हिँड्ने गर्छ तिनी।
हेर हेर कस्तो गाउँ भडुवाई, त्यसको जगल्टा सगल्टा भैँसीलाई घाँस उखाले चाहिँ उखालेर ल्याउँछु म।
अस्ति मेरो तल्लो पेट बेसरी दुखेर मेरो 3 महिनाको बच्चा पनि खेर गयो। यस्तो बेलामा मलाई सफा सुग्घर ठाउँमा राख्नु पर्नेमा छोइन्छ रे भनेर मलाई गाईको गोठमा राख्न लगाई।
हेर त्यो राक्षसनीको मन, त्यो ज्वाइँ बनाउँदाले केही बोल्न सकेनन्।
छि, त्यो जडियाको के कुरा गर्नु, दिनभरि जुवा र तास, बेलुका पछि भट्टीको बास।
फुक्क, तिनीहरूको त सन्तानै त्यस्ता रहेछन्।
हेर सुन्दरी, जसरी तिम्रो लोग्ने र तिम्रो सासूको कारणले गरेर घरमा टिक्न नसकेर आउनु पर्यो, तिम्रो आमाको कारणले पनि तिम्रो भाउजू गौरीले घरमा टिक्न नसकेर गई। उसको आमा बाउ आएर तामनान चढाएर भर्खर लिएर गए।
आमा, यो कुरा साँचो हो? तपाईँले यस्तो व्यवहार किन गर्नुभयो भाउजूलाई? मेरो ठाउँमा एकचोटि भाउजूलाई राखेर सोच्नुहोस् त।
नगर त, यस्ता कुरा पनि पत्याउँछन् चुप्लारभित्रै।
आयो आयो, ल ल।
म नमरुन्जेल तिमी यस्तै हौ। म मरेपछि मात्र जाँड र जुवा छोड्छौ होला।
ए थाहा छ तँसँग मेरो चारा लिनु छ, ले खुरुक्कै।
बिर्खेसँग 6 हात लिनु बाँकी छ, त्यससित लि।
छोड्दे बिर्खाको कुरा, बिर्खेको हिसाब बिर्खेसँग मिलाई, मेरो हिसाब मैसँग मिलाई।
ए बिर्खे, के को झोक्राएर बसिछस् त्यहाँ? स्वास्नी सबैका माइत जान्छ, आइज जुवा खेलौँ, सबै कुरा भुलिन्छ।
ए बिर्खे, किन पिरी गर्छस्? स्वास्नी मान्छे यस्तै हुन्, पहिला घमण्ड गर्छन् पछि लुरुक्क आउँछन्।
ए बिर्खु, किन ढिकुर कराएर बस्छौ? आऊ बा आऊ।
न्यु खोजे हो मान्छेले धेरै न्यु खोज हुँदैन क्या। मेरो माया कहाँ बसिरहेको छ, खाएको छ कि थाहा छैन, पोको छ। रेलमा चढेसी, रेलमा चढेसी हो मेरो प्यारी माइती गएसी मेरो माया कहाँ बसिरो।
तेरीमा जडिया मोरा आइपुगिस्, हिँड भात खान।
म तिमीले पकाएको भात खान्न, मलाई तिमीले पकाएको भात मिठो लाग्दैन। मलाई त मेरो गौरीले पकाएको भात मिठो लाग्छ नि त।
तेरीमा बाख्रा चोर मोरा, मिठो भात खान त जान ससुराली। तेरो स्वास्नीलाई भक्तिया सन्तानले भड्काएर माइती पठाइहाले नि।
हेर आमा, तिमीलाई त गौरीको पाप लाग्छ, पाप। त्यसो गर्नुहुन्छ तिमीले? तेरीमा बाख्रा चोरको आमा, त्यसो गर्नुहुन्छ?
अरे शिवनी, यो आमा के गरेको यस्तो चटिकारा?
बेवकुफ काम गर्नु हुँदैन।
हे भगवान, या आमा दाइ माथि गइकन सुत त, हिँड हिँड हिँड।
हेर बहिनी, तेरो चुप लाग त, चुप लाग। तेरो सासू जस्तो हो नि, हो हाम्रो बुढी मान्छे पनि त्यस्तै हो, तेरो लोग्ने जस्तो हो, यो बिर्खे पनि त्यस्तै बाह्र मान्छे हो, बाह्र चोर हो।
यो चटिकारा यहाँ नदेखाउन त, माथि गइकन कुरा गर। हिँड हिँड,
हेर हेर म कोठामा सुत्दै सुत्दिनँ म।
माथि जाउँ न, हिँड दाइ, हिँड हिँड न।
तेरो आमाले मेरो गौरीलाई गोठमा गएर सुत भन्ने, मेरो गौरी गाई हो, बाख्री हो मेरो गौरी, म गोरु हो बोका हो।
भयो भयो दाइ भयो।
तपाईँहरू गोरु नै भइदिया भए हुन्थ्यो। कमसेकम गोरुले 12 मासे त खेल्दैन,
हिँड हिँड।
ठिक छ ठिक छ, उसमा म गोठमै गएर सुत्छु, गोठमै गएर सुत्छु।
जाँड त धोक्दैन।
हेर आऊ, म गोठमै गएर सुत्छु, बाह्र मासे हो म गोठमै गएर।
आइज हिँड भित्र, जडिया 12 मासेलाई हिँड भित्रै नै।
मेरो माया कहाँ बसिरहेको छ।
12 मासे जडिया त्यहाँ गोठाइ सुतेर म।
दाइ के भयो तिमीलाई? के भयो? गोरुले हाने क्या हो?
मेरो पेटमा एकदम दुख्यो
जे पायो त्यही खानुपर्छ, सबैसँग न्यु खोज्दै हिँड्नु पर्छ। हिँड खुरुकुलाएर माथि जाउँ, हिँड।
बहिनी, म त मर्छु कि क्या।
आमा लौ न नि, दाइ किन छटपटाइरहेको छ आमा? हिँड खुरुकुलाएर माथि जाउँ।
एकछिन एकछिन।
बुहारी एकछिन हात धो ल। किस्ने र तिम्रो सासूमा बारीमा गएका छन्, मैले तिमीलाई दुध तताएर ल्याइदिएको छु। ल खाऊ भाइ खाऊ ल, तातो छ, बिस्तारै खाऊ, पोल्ला बिस्तारै खाऊ है। म एकछिन यहाँ बस्छु।
भक्तबा,
ओहो सुन्दरी, आज त त मेरो घरमा आइस् त बा। आज बा बस बस बा बस।
भक्तबा, हेर्नुहोस् न दाइलाई पेट दुख्यो भनेर छटपटाइरहेछ, भाले पनि सन्चो छैन, यो ढाङ्ग्रो ठटाएर सन्चो होला जस्तो छैन। एकचोटि स्वास्थ्य चौकी लैजाउँ न बा।
त्यही त म पनि यहाँबाट देख्दैछु, बिर्खेलाई बेथाले एकदम चापेको जस्तो छ। ल केही पिर मान्नु पर्दैन, त जाँदै गर, म लुगा एउटा फेरेर आइहाल्छु। जा जा जा, पिर गर्नु पर्दैन, नर जा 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 भाइ जा।
अझै मन्त्र उल्टो परेछ कि क्या हो? बिरामी त छैन, गायब भयो, आकाशमा उडेको के हो? के बिरामी कुखुरा बन्यो?
उफ उफ, यहीँ दुख्छ, यहीँ दुख्छ नि त, यहीँनिर दुख्छ नि त डाक्टर साहब।
यहाँ दुख्छ?
यहीँनिर व्यथै यहीँ छ, व्यथा यहीँ छ,
यहाँ नि? अनि यहाँ? यहाँ दुख्छ?
छैन, व्यथा यहीँ छ।
खै जिब्रो निकाल्नुहोस् त। बिहानै खाएर आउनुभएको?
कहाँबाट खानु पर्यो नि? हिजोदेखि त खानै पाएको छैन, अस्ति खाएको, अस्ति। आया
अस्ति खाएको अहिलेसम्म गनाएको?
आहा।
हेर्नुहोस्, उहाँको कलेजो खराब भएको छ। चाँडै जिल्ला अस्पताल लिएर जानुहोस्, आजै लिएर जानुहोस्।
अब यसो गर, सुन सुन्दरी, अब डाक्टरले ढिला नगर्नु, आजै अस्पताल लैजानु भनेर भन्नुभएको छ है।
हजुर
म चाहिँ बिर्खेलाई लिएर अस्पताल जचाउन लान्छु, कति दिन लाग्छ त्यहाँ बस्छु 2-4 दिन होइन। तँ चाहिँ घर जा जा।
भक्त बा, खर्च के गर्नु नि खर्च?
अब जिउ ठुलो कि खर्च ठुलो? अब अलिअलि कति लाग्छ म हेरिहाल्छु, जे जे पर्छ पर्छ नि, त्यहाँ गएपछि म मिलाइहाल्छु नि है। त घर जा, केही पिर लिनु पर्दैन।
यो दाइको कोट थियो,
ल ल ल
दाइ राम्रोसँग जाऊ ल, नआत्तिनु है।
ल ल है, ल ल ल ल जा है। त्यस लाग्ला त्यहाँ ढुङ्गा छ।
ओहो नानीहरू कताबाट त आज? आउनुहोस् न बस्नुहोस्।
सन्चै हुनुहुन्छ भाउजू?
सन्चै छु।
हामी त तपाईँलाई लिन आएको भाउजू।
घर जाउँ दिदी। आइमाई मान्छेले शिर निहुराएर घरै छोडेर हिँड्नु पनि ठिक हुँदैन। सधैँ हेपिएर पनि बस्नु हुँदैन। हामी छौँ, समाज छ, जाउँ दिदी।
जान्न मेरी छोरी, त्यस्तो पनि घर हुन्छ? अब सधैँ यहीँ बस्छे।
भाउजू, मलाई सासू ससुराले नसहेर लोग्नेले पनि माया नगरेर आज मलाई माइतमा आएर बस्नु परेको छ। बिर्खे दाइले त तपाईँलाई त एकदमै माया गर्नुहुन्छ भाउजू।
सम्झिराख्नुहुन्छ। आमालाई पनि आज तपाईँ नभएर न्याउरी मारी पछुतो भएको छ। भाउजू, दाइ एकदमै बिरामी छ। के भयो उहाँलाई?
रक्सीले कलेजो बिग्रेको रे। हाम्रो ससुराले जिल्ला अस्पताल लिएर जानुभएको छ। अब ठिक हुँदैछ रे। 7-8 दिनमा घर फर्किनुहुन्छ रे।
लौ न अस्पताल जाऊ न।
अहिले जानु पर्दैन, पहिले ठिक भएर आओस्। बुद्धि फर्क्यो भने जालिस्, बुद्धि फर्केन भने मान्छे नै चिलिम फर्किन्छ, अनि के जान्छस्?
छि, कस्तो अलक्षिणा कुरा गरेको।
के सुँगे फेरि खान मन लाग्यो रक्सी?
अब आफूले त के खायो भएर भक्तबा, बाटोमा गन्ध आएर बिचरो नाकलाई एकपल्ट सुँगाइदिएको नि त।
अब खायो भने मर्छ भनेर भनेको छ डाक्टरले। नाकलाई पनि सुँगाउने होइन, आफूले पनि सुँग्ने होइन। हिँड खुरुक्क।
बाउलासी तास चोर्नुपर्छ क्या? हेर यहाँ बाजी।
खोइ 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 खोइ। ए बाजी पो भएछ।
ए बाजी ल बाँड कसको? बाँड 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 बाँड।
ल बाँड ल।
तास खेल्नु छ ढिलो गर्छ यार।
ए बिर्खे आइस।
बिर्खु बाँचेर आयो। आऊ आऊ, अड्डामा हाजिर हुने होइन, आऊ।
पैसा जति हस्पिटलमा बुझाएर आयो यस्तो जोगिसक्यो कि तास खेल्ने। ल बाँड बाँड यता।
मेरो एउटा भएको घर पनि जाने भयो भगवान, अब कहाँ गएर बस्ने होला हे ईश्वर भगवान।
हरि नारायण, घर जोतेर जम्मै जोतेर खाइसक्यो, अब कहाँ जाने, के खाने?
कस्तो छोरो जन्माएछु मैले, ईश्वर प्रभु भगवान, म कहाँ गएर बस्ने होला? मेरो एउटा भएको घर पनि जाने भयो भगवान, अब कहाँ गएर बस्ने होला हे ईश्वर भगवान।
हरि नारायण,
सर, हाम्रो घर लिलामबाट रोक्ने कुनै उपाय छैन होला?
साँच्ची तपाईँको नाम के रे?
सुन्दरी।
हेर्नु सुन्दरजी, ब्याङ्कको ऋण लिएपछि कमसेकम तिर्न त पर्यो नि। तपाईँहरूले ब्याङ्कबाट ऋण लिएपछि अहिलेसम्म एक किस्ता पनि बुझाउनु भएको छैन। अहिलेसम्म त जसोतसो मैले रोकेँ, अब आएर ब्याङ्कसँग पनि केही उपाय नै रहेन।
के भयो?
हेर्नुहोस् न भक्तबा, एकपछि अर्को दशैं यो घरमा बितिँदैछ।
एउटा भएको घर पनि जान लाग्यो, म कहाँ गएर बस्ने होला हे भगवान? अरे भगवान, कस्तो छोरा पाइछु मैले।
ए बाबा, अहिलेलाई यो घरलाई लिलामीबाट जोगाउने केही उपाय छैन?
हेर्नुहोस्, तपाईँ त कुरा बुझ्नुहुन्छ नि। अब अहिलेलाई 20-25 हजार मात्र ब्याङ्कलाई बुझाउन सक्यो भने पनि 2-4 महिनासम्मलाई चाहिँ म लिलामी रोक्न सक्छु।
त्यसो भए अहिले यो घरलाई लिलामीबाट तपाईँ रोकिदिनुहोस्। हेर्नुहोस्, म पनि घरमा गएर यसो कन्तुर सन्तुर टकटक्याउँछु है। स्याबास बिरी, तैँले आफ्नो कलेजो पनि झन्डै कुहियाइस्, यति राम्रो घर पनि कुहियाइस्, लोग्ने स्वास्नीसँगको सम्बन्ध पनि कुहियाइस्। के छिमेकी भइयो, त्यहीँ बस्नु छ, रोएको पनि सुनिन्छ, कराएको पनि सुनिन्छ, नसुने जस्तो गरेर बस्नु पनि सकिँदैन। ल सुन यहाँ, अबदेखि त्यहाँ तल अखडामा गएर तास जुवा खेल्दिनँ, जाँड रक्सी खान्न र मलाई पैसा पनि तिर्छु भनेर वचन दिन्छस् भने म भोलि नै गएर ब्याङ्कमा अलिकति पैसा बुझाइदिन्छु। ल के गर्छस् ल भन्।
तपाईँको गुण कसरी तिर्ने होला मैले? यस्तो छिमेकी पाउन त भगवान्ले दिनु पर्दो रहेछ ईश्वर।
ल भयो भयो, तिमीहरूले मलाई गुण तिर्नु पर्दैन, पैसा तिरे पुग्छ है। ल म गएँ घर।
माता, माता, मैले आज मेरो मातालाई ठुलो मेरो सर्वस्व चढाउन ल्याएको छु माता।
आहा, यसले भेटी पनि राम्रै चढाउँछ कि क्या हो?
मलाई जिन्दगीमा सबैभन्दा मनपर्ने झोल चढाउन ल्याएको छु माता। यी यो झोल, यो झोलले त मलाई ठुलो धोका दियो नि माता। मैले यो झोललाई खाएँ, यो झोलले मलाई खायो नि त माता। यसले त मेरो कलेजोमै हान्यो नि त, खुत्रुकै पारिदियो नि त कलेजो। डाक्टरले अब तुन्काइस भनेदेखि त मर्छस् भनेको छ माता। अब मैले त खान नआउने भइहालेँ माता। अब माताको त ढुङ्गाको कलेजो जति खानु भए पनि के गर्न सक्दैन होला यो खोया बिर्केले। माता, अब म मेरो मातालाई लाखौँ करोडौँको कारोबार गर्न सक्ने दक्षिणा टक्राउँदैछु नि त।
लाखौँ करोडौँको कुरा गर्छ बा,
यी दक्षिणा।
के किन चढाउला भन्ने ठानेको त तास पो रहेछ।
अब खेल्ने विधि चाहिँ म मातालाई सिकाउँछु क्या। यसो गर्ने है माता, यसो गरेर यसरी तास फेर्नु त नि, यसरी तास फेर्नु त नि, फेरि अनि 21 21 पत्ती बाँड्ने त नि। जसले पहिले 3वटा सिक्वाइस मिलाउँछ त्यसले माल बनाउँछ त नि। माल यसरी बनाउनु पर्छ त नि, पहिले नै आफूलाई म्यारेज पार्नुपर्छ त नि। त्यसपछि त सबै देवी देवताको पैसा जति सबै माताको हुन्छ। त्यसरी खेल्नुपर्छ माता। यसको तरिका यस्तो असाध्यै मजा हुन्छ माता। तर के गर्नु माता, आफूलाई त फापेन माता, झोल पनि फापेन, चौटा पनि फापेन। त्यसैले आजदेखि दुई नै थोक माताले खेल्नु होला। म बिदा हुन्छु माता।
को त्यो?
होइन, कुकुर भुकेको भुकै छ, चोर आयो कि क्या हो?
ए को त्यो? को त्यो?
ससुरबा, सासुआमा नमस्ते। टक्राएँ म हजुरको ज्वाइँ बिर्खे हो नि त, चोर चोर होइन नि म।
तिमीलाई हामीले चिनेको छैनौ।
किन आयो? भट्टी सम्झेर रक्सी खान आयो?
बडा अर्काको छोरीलाई जिन्दगीभर रक्सी सुँगाएर राख्ने होइन?
हामीले छोरीलाई दिएको त्यत्रो दाजु के गर्यो? कुन चाहिँ बाह्रमासीको घरमा छ अहिले? किन पानी ल्याए कि? यो पानी खुवाउनु लागेको मान्छे हो र? यसलाई त गाउँबाट कुहिएको अन्नको झोल ल्याएर खुवाउनु पर्ने मान्छे हो। दिउँसो आएको भए आँगनमा हुने थिएन, राति आएको शत्रुलाई पनि फिर्ता पठाउनु हुन्न भन्छन्।
शत्रु त हो नि यो मान्छे, शत्रुले पनि यसरी हामीलाई रुवाउँदैन थियो होला। भात सात त पकाएको छैन, अलिकति ढिँडो बाँकी होला, ल्याइदे गौरी।
तिउनमा नुनै रहन्छ।
तपाईँको घरमा चाहिँ हाम्रो छोरी भोक भोकै बस्नुहुन्छ, तपाईँलाई चाहिँ नि अलिकति नुन खल्लो हुनु हुँदैन?
आफै भाँडा माझ्ने अनि सुत्ने। मेरो छोरीले तिम्रो घरमा धेरै भाँडा माझिसके है, अब हामी सुत्छौँ।
बिचरा मलाई नदेखेर साह्रै न्यास्रे जस्तो छ। आँखाभरि आँसु टलपल टलपल, कस्तो माया लाग्दो। ऊ तल पिँढीमा, आफू चाहिँ यहाँ। भेट्न पाए पनि हुन्थ्यो।
गौरी त आजकल राम्री भएछ नि त, गाला पनि पुटुक्क पारिछ। यसो भेटेर दुःख सुखको कुरा बाँड्ने विचार थियो, बुढा र बुढीले आँगनमा ल्याएर सुताइदिए, डल्ल्याइदिए। ठिकै छ, म पनि त गए गुज्रेको ज्वाइँ त हो नि। कहाँबाट उठ्ने अब, कहाँबाट पुग्ने अब माथि? यसो बुद्धि लडाएर यसो सोद्धाखेरि झ्यालबाट उक्लेर जानु पऱ्यो क्या हो। हो, छाना भत्क्यो भने बर्बाद फेरि। यसो गर्छु, त्यो यसो गर्छु, उसो गर्छु, अनि त्यसो गर्छु। हो ल, ठिक ठिक।
बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो,
के भयो? के भयो? के भयो?
बाघ आयो, बाघ आयो नि त, बाघ आयो नि त,
खै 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 बाघ खै बाघ खै,
बाघ आयो?
बाघ यतैतिर छ नि त, यतैतिर छ नि त बाघ।
सपना देखा होला
होइन नि त, म यहाँ सुतिरहेको थिएँ नि त, अनि बाघ आएर मेरो खुट्टा तान्यो नि त, अनि मैले बाघलाई एक लाती हिर्काएँ नि त, अनि बाघ यतै गएको छ।
ए लात्तीले हाने अरे। ए बिरालो होला।
होइन नि त, कहाँ बिरालो हुन्छ? बिरालो यत्रो हुन्छ, टाटेपाटे यत्रो हुन्छ, यत्रो टाटेपाटे बिरालो हुन्छ।
ए
हामीले बिरालो नदेखे हो सासूमा।
ल हेर, ल उसो भए गोठमा सुत्न जानुस्।
बाघ आयो गोठमा, गोठमा, गोठमा फेरि बाघ आयो भने के गर्नु त नि? गोठमा बाघ आयो भने
आमै, गोठमा त दिउँसो यत्रो लामो सर्प पसे देखाएको थिएँ।
सर्प सर्प सर्पले डसेर मर्नुभन्दा त बरु बाघले तानेर मर्नु जाति, बरु म बाघसँग एक कुस्ती त खेल्न सक्छु। होस्,
ल त उसो भए माथि जानुस् तपाईँ।
कहाँ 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 माथि माथि हुन्छ हुन्छ। बाघ आयो, बाघ आयो, बाघ बाघ आयो, बाघ आयो, बाघ।
क्या बाघ आयो भन्छ?
ए गौरी, हे यता हेर्नु त, अबदेखि तैँले रक्सीको गन्ध सुँघेर सुत्नु नपर्ने भइहाल्यो। अबदेखि मैले रक्सी खाएँ भनेदेखि त डाक्टरले म त सुइकिन्छु भनेको छ। हेर, तेरो कसम, आजकल त त्यो जुवा तास खेल्ने बाटो नै हिँड्न छोडिदिइसक्यो नि त। रक्सी तास सबै लगेर देउतालाई चढाइदिएँ, तिमी नै खेल्नु तिमी नै खानु भनेर। होइन, किन रुन्छस् फेरि? नरो न।
तिमीलाई बाघले तानेको भए।
हेर हेर, बाघ आएकै होइन, बाघ आएकै होइन, मलाई त तँसँग भेट्नु मन लागेर बाघ आयो भनेर कराइदिएको नि मैले। बुझिस् बुझिस् गौरी?
गोठमा पनि सर्प पसेको थिएन। मलाई तिमीसँग भेट्न मन लागेर त्यत्तिकै भनिदिया।
मलाई त शङ्का त लागेको थियो, मलाई शङ्का लागेको थियो।
मलाई त ज्वाइँलाई माथि आउनु मन लागेर बाघ आयो भनेर कराएको जस्तो लाग्छ। यो गाउँमा बाघ नआएको कति भइसक्यो? 32 सालतिर एकपल्ट आएको थियो, त्यति हो।
मलाई पनि त गोठमा सर्प छिर्यो भनेर छोरीले भनेकोमा विश्वासै लागेको छैन। ठिकै छ नि, खान्न भनेका छन्, नखाए नखेले त बेसै हुन्थ्यो नि।
अब एक महिनासम्म ज्वाइँलाई नपठाउँ, अब एक महिनासम्म खाएन खेलेन भने चाहिँ छोरी हो पठाइदिनै पर्ला। अब एक महिनासम्म खाना पनि नछोड्ने खेल्न पनि नछोड्ने हो भनेदेखि त छोरीलाई पठाउने होइन, म त ज्वाइँलाई नै कुटेर पठाइदिन्छु।
ठिक हुन्छ भने अब सबै थोक बिग्रिरहेको थियो, अब त सबै थोक एकैपल्ट सब्रिहाल्छ नि त। आफ्नो घरमा जान्नु भनेर हुन्छ नि त। हिँड, सबै कुरा मिलाइहाल्छु नि।
ए दाइ भाउजू, आमै, ए बा बाहिर आउँछ, दाइ भाउजू आछन्। सन्चो हुन्छ भाउजू, मलाई कस्तो खुसी लाग्यो, सन्चै आउनुभयो।
बाबु आइपुगिस्?
के छ नि त?
ठिकै छ बाबु, भाग्यमानी भएस् बस।
ए आमा भाउजू हेर्नुहोस् न कस्तो राम्रो भएकी छन्।
बुहारी
ल
भइगयो बा, भइगयो, भाग्यमानी भएस्। छोरा लिन गएको एक महिना भइसकेको थियो, मेरो मनमा त के के कुरा खेल्यो। बस।
ए भक्त बा, मैले त गौरीलाई फगाएर ल्याएँ नि त नि।
ए हो,
स्वास्नी फगाउनु भन्दा सासु ससुरो फगाउनु धेरै गाह्रो हुँदो रहेछ।
ल राम्रै होला। अनि बिर्खे त उता ससुराली गाउँको भट्टीतिर डुल्न गइस कि गइनस् त?
गएँ होला कि गएन होला नि त नि, तपाईँ नै विचार गर्नुहोस् त नि।
अब गएको भए मेरो अगाडि यसरी शिर ठाडो हुन्थ्यो त्यहाँ, भट्टीभित्र पस्यो भए त शिर निहुरिहाल्थ्यो नि।
तँलाई कस्तो छ बा अहिले?
बेसै छ आमा।
फेरि पाउने भइस् त बिर्खे? तेरो गर्भ अब हामी खेर जान दिँदै दिँदैनौँ, यस्तो राम्रोसँग स्याहार्छौँ तँलाई हामी।
अब पहिले पो त म पनि खेर गएको थिएँ, अब हाम्रो आमा पनि अब अलिकति खेर गएकी जस्तै नै थिइन्। अब त म त तरलाइहालेँ। अब हाम्रो आमाले पनि बुहारी तिमीलाई त सन्चै छ बा भनेको यसो सुन्दाखेरि त अब हाम्रो आमाको पनि त अलिकति व्यवहार फरक भए जस्तो लाग्यो। अब त बच्चा खेर जानु त कुरै आउँदैन, होइन त भक्त बा?
हँ, के भने तेरो कुरा बुझिनँ मैले के?
त्यही गौरी बाउ त्यही अब त खेर जान दिनु हुँदैन भन्ने कुरा गरेको नि त।
ठिक छ, तर सुन बिर्खे, तेरो गौरीको पहिला पनि दुईचोटि बच्चा खेर गइसकेको छ। के भएर त्यसो खेर गएको हो? एकपल्ट प्राथमिक स्वास्थ्य केन्द्रमा गएर जाँचा, सबै थाहा हुन्छ। यसपालि चाहिँ पहिला जस्तो अलमल नगर है।
डाक्टर साहब म लोग्ने मान्छे त्यहाँभित्र जाँच ठाउँमा आउनु हुँदैन होला नि त नि, म सबै कुरो एउटा भन्छु त नि। पहिले पनि यिनको दुईपल्ट गर्भ खेर गएको थियो त नि, अनि त्यो बेला हामीले राम्रोसँग हेरविचार गर्न सकेनौँ, अब चाहिँ राम्रोसँग हेरविचार गर्छौँ, त्यसैले जचाउनु ल्याएको छ नि त नि।
तपाईँको दुईवटा बच्चा खेर गएको रहेछ। अब यो पल्ट राम्रोसित विशेष ध्यान दिनु होला। त्यसमा पनि पहिलो 3 महिना र पछिल्लो 9 महिनामा विशेष ध्यान दिनुपर्छ।
डाक्टर साहब विशेष ध्यान दिनुपर्ने कुरा भनेको के हो नि त नि? यिनले कामै गर्नु नआउने हो कि के पनि?
होइन होइन, साधारण काम गर्न मिल्छ, खालि भारी कुराहरू उठाउनु हुँदैन, गरुङ्गो कुराहरू। र गर्भवती अवस्थामा मानसिक आराम र शारीरिक आरामको दुवैको खाँचो हुन्छ। अनि अर्को कुरा, गर्भवती महिलालाई पोसिलो खानेकुरा स्वाभाविकभन्दा बढी मात्रामा खुवाउनुपर्छ र श्रीमतीको इच्छा बिना सहवास गर्नु हुँदैन। अहिलेलाई आमा र बच्चाको स्वास्थ्यको लागि 2 थरी औषधि लेखिदिएको छु, नियमित रूपले खानुहोला।
अनि डाक्टरले के के भनिन् तँलाई सम्झना छ कि छैन?
अँ थाहा छ, कुनै पनि स्वास्थ्य कर्मीलाई सल्लाह नगरिकन कुनै पनि औषधि नखानु भनेको छ।
हो, अनि गर्भवती भएको 9 महिनाभित्र कम्तीमा पनि 4 पल्ट स्वास्थ्य कर्मीलाई जचाउनु भनेर थिइन्।
अनि आज एकपल्ट भएन त?
हो, अब 3 पल्ट बाँकी छ नि त।
त्यसो भन नि त।
अनि त्यसपछि रिङ्गटा चलेमा, हात खुट्टा मुख सुन्नेमा, रगत बगेमा, टाउको धेरै दुखेमा तुरुन्तै स्वास्थ्यकर्मी अथवा चाहिँ गाउँको चाहिँ मातृ शिशु कार्यकर्तालाई भेट्नु भनेर थिइन्, हो कि नि त नि?
अनि अरू?
अरू त म सबै सम्झिन्छु नि त, म तैँले बिर्सिले म त सबै सम्झिन्छु नि त।
यति त मलाई याद छ।
म त यार तास खेल्दाखेरि कति कति हिसाब त सम्झिने मान्छे, यति त सम्झिहाल्छु नि, तँ नि सम्झिराख्नु नि त। गौरी, फोटो खिचेको नि त, मेरो फोटो त कस्तो राम्रो आएछ नि त, हेर्छस् कस्तो लाग्यो नि त तँलाई?
आहा, आफ्नो लोग्नेको फोटो त नराम्रो भए पनि त राम्रो लाग्दो रहेछ नि त।
मान्छे पनि त राम्रै छ नि त, त्यति नराम्रो मान्छे कहाँ हो र म?
बरु किन एक्लै खिच्या नि त, मलाई पनि सँगै राखेर खिच्या भए हुन्थ्यो नि त।
बङ्का ऋण तिर्नु छ, भक्त भएको नि कहिले तिर्न सक्ने हो? फेरि तँ पनि सुत्केरी हुँदैछ नि त, पैसा जति कहाँ गयो कहाँ गयो। यसो अरबतिर गएर पैसा कमाउँ कि भनेर विचार गरेर पासपोर्ट बनाउनलाई फोटो खिचेको। पासपोर्ट बनाउनलाई तँसँग बसेर खिचेर हुँदैन नि त, म एक्लै चाहिन्छ अरे नि त।
हेर बुढा, पेटमा बच्चा भएको बेला स्वास्नीले आफ्नो लोग्ने सधैँ सँगै रहोस् भन्ने चाहन्छन्। यस्तो बेलामा पनि अरब जान्छन् त?
हेर गौरी, मलाई पनि त तँ सुत्केरी हुँदाखेरि आफ्नै हातले मिठो मिठो खानेकुरा पकाएर खुवाउनु मन लाग्थ्यो नि त। हाम्रो बच्चालाई आफ्नै हातले तेल घसिदिनु मन लाग्थ्यो। तर के गर्छस् गौरी, पैसा जति सबै अरबमा फल्छ रे।
अह, यस्तो बेलामा म तिमीलाई अरब जान दिन्न। बरु यसो भक्तबासँग गएर सल्लाह गर न।
जाऊँ त।
पक्नुहोस् पक्नुहोस्, नुहाएर त आउनुभयो होइन?
नुहाएर आएँ, सबैले उता खोलामा नुहाए, मैले पनि उतै नुहाएर आएँ।
ए सुनपानी छर्केर मात्रै कोठाभित्र पस्नुपर्छ क्या। ल
मलाई यो सुनपानी सुनपानी छर्केर चोखो भइन्छ भन्ने कुरामा ठ्याम्मै विश्वासै लाग्दैन शिवकुमारी। हेर, मलाई त खालि यो सफा सुगरमा मात्र विश्वास लाग्छ। क्या हो क्या हो।
आ त्यसो भन्दा पनि हुन्छ, आफ्नो परम्परा त मान्नै पर्छ नि।
भक्त बा, होइन सुनपानी छर्किनु भयो नि त, छोरा देखाउनु पर्ने भयो कि पाख्नेको निम्त आउने भयो?
त्यो बाँस घरेको बुहारी चिनाएको छ छैन तैँले?
अनि किन नचिन्नु नि त?
हो, त्यो आज बच्चा पाउनु नसकेर बिहान मरि नि, त्यही मलामी गरेर आएको नि त, मऱ्यो नि बिचरा।
कठै मऱ्यो नि तिनी। राम्रो राम्रो।
के गर्ने, बच्चा पाउनु नसकेर मरेको हेर बिचरा।
बा, मलाई मातृ शिशु कार्यकर्ताको तालिम लिन पठाइदिनुहोस् न, मलाई एकदम लिन मन लागिरहेको छ।
किन भए? आहा बुहारी, तिमीले त मेरो मनको कुरालाई ट्याप्प समातेर फ्याट्टै भनिदियौ। त्यही कुरा सोच्दै सोच्दै आएको म यो बाटोभरि। लु, प्रत्येक गाविसमा एउटा एउटा मातृ शिशु कार्यकर्ताको दरबन्दी हुन्छ। अब तिमी पनि एकदम योग्य छँदैछौ, प्रयास गरेर सफल नहुने कुरै छैन।
तर यो मातृ शिशु कार्यकर्ता हुनलाई त बिहे गरेर एउटा बच्चा पाइसके हुनुपर्छ होइन र?
अब ठिकै भयो नि त, अब बिहे भइहाल्यो, पेटभित्र बच्चा छँदैछ, बच्चा पाउँछे, बच्चा पाइसकेपछि मातृ शिशु कार्यकर्ताको तालिम लिन जान्छ यसले, होइन त? यसले मातृ शिशु कार्यकर्ताको तालिम एउटा लियो भने हाम्रो सारा गाउँको उद्धारै हुन्छ।
गाउँभन्दा पहिले सबभन्दा पहिले छिमेकीलाई पो फाइदा हुने भयो नि त। यिनले बच्चा पाउँछिन्, बच्चा पाउन साथै ट्रेनिङ लिन जान्छन्, ट्रेनिङ लिएर आइसकेपछि ठ्याक्क गौरीले बच्चा पाउने बेला हुन्छ। अनि कस्तो पुरपुरो बोल्ने मेरो ठ्याक्कै कुरा मिलेको।
हो नि त, हो नि त बिर्के, राम्रो सोच्नुपर्छ, सबै राम्रो हुँदै आउँछ यार।
ल दङ्ग परेर गइन्, ट्रेनिङ लिन जाने होइन नि। हो त बा, एउटा अर्को कुरा एउटा गर्नु थियो।
के
अब पुरपुरोभरि ऋणै ऋण छ, यसो अलिकति पैसा कमाउनलाई अरबतिर जाउँ कि भन्ने विचार गरेको। गौरीले चाहिँ मेरो यस्तो दुई जिउ भएको बेलामा तपाईँ मलाई छोडेर नजानुहोस् भनिन् बरा। हुनु पनि हो, स्वाभाविकै हो। अब के काम गरौँ त भन्दाखेरि यसो भक्तबासँग केही सल्लाह गर्नुहोस् न, केही सल्लाह दिनुहुन्छ कि भनेर भन्यो नि त नि। अनि के गर्नु पर्ला भक्तबा?
अब दुई जिउ भएको बेलामा आइमाई मान्छेले आफ्नो लोग्नेसँगै होस् भनेर सोच्नु त मनासिबै कुरा हो नि अब, होइन? छोड्नु पनि हुँदैन त्यस्तो बेलामा। हेर अब के काम गर्छस् त खै त। अब कृष्णले त राम्रोसँग पढ्यो, त्यसले पढाउने नै जागिर पायो, अहिले राम्रो भइरहेको छ। हेर अब तैँले चाहिँ स्कुल पढ्ने बेलामा त्यही तास पढिस्, रक्सी पढिस्, कौडा पढिस्, तिरपासा खेलिस् पढिस्।
होइन होइन भक्तबा, अब होइन सिद्धिसकेको कुरालाई फेरि किन तास फिटे जस्तो फिट्नुहुन्छ भक्तबा?
अब त्यो पढाउने चिज पनि अब स्कुल पनि छैन, तास
अब नयाँ कुरा उपाय के सोध्नु न भक्तबा?
कि यसो गर हेर, अब कृष्णले पनि भ्याउँदैन, पढाउनु जानु परिगयो है। अब म पनि अब पहिले पहिले जस्तो कोदाली मचाउनु सक्दिनँ। यता मेरो 10 रोपनीको गैरी खेत छ है, तँ त्यहाँ गएर तरकारी खेती गर र सदरमुकाममा लगेर बेच, आएको आम्दानी चाहिँ तँलाई आधी मलाई आधी। लु के विचार?
तरकारी पनि बिक्री हुन्छ नि
तरकारी पनि बिक्री हुन्छ नि त नि रे। तराईको चामलको भातमा पहाडको तरकारीको झोल मुछेर खानु पायो भने कम मिठो हुन्छ, अनि बिक्री हुँदैन? बरु उहाँ सदरमुकाममा म पनि गएर त्यो तरकारी व्यापारीले कुरा गरिदिउँला।
हो? बिर्खेले तरकारी खेती गर्यो उसो भयो नि त नि।
आया आया आमा आया आया आया।
पिर नगर भए। अब मातृ शिशु कार्यकर्ता नानी हिजोदेखि आएर हाम्रै घरमा बसिदिरहेको छिन्, सबै उनले सबै हेरिरहेछन् भित्र। तिम्रो आमा पनि भित्रै छे, सब ठिक हुन्छ भा, सब ठिक हुन्छ, पिर गर्नु पर्दैन।
उनलाई एकदमै दुख्यो जस्तो छ बा।
अब दुख्छ नि, अब दुई जिउ छुट्टिन कम गाह्रो हुन्छ। बरु तँ भित्र गएर बुहारीको हात समातेर बस्दैछ।
जाउँ त।
जा बा, जा जा जा।
ए लोग्ने मान्छे भएर कहाँ आइमाई सुत्केरी हुन ठाउँ जान लाया?
होइन होइन, आफ्नो श्रीमतीलाई व्यथा लागेको ठाउँमा जान्दै हुन्छ। अनि पो त श्रीमतीलाई व्यथा लाग्दा कतिको दुःख छ, कतिको पीडा हुन्छ भन्ने कुरा आफ्नै आँखाले देख्छ। यति कुरा मात्र थाहा भयो भने पनि लोग्ने स्वास्नीको व्यवहारमा जिन्दगीभरि फरक हुन्छ। ल ल हो कि होइन भन्नुहोस् त?
हाम्रो पालामा त भित्र जानै दिँदैन थिए, हेर्न गए त पिर्काले हान्थे।
ओहो ओहो,
ल हेर, भित्र जान हुँदैन भन्दै थिएँ नि मैले, बुहारीले गाला थप्पड हिर्काइ कि क्या हो?
होइन, उनलाई दुखेको मैले हेर्नै सकिनँ।
सुन्या हो, घरमा लक्ष्मी जन्मिन्।
हो ल बधाई छ तँलाई, त बाउ भइस् कृष्णी, म चाहिँ हजुरबा भएँ। ल बुढा आऊ हामी नाचौँ। ल आऊ,
म यो गाउँको मातृ शिशु कार्यकर्ता भएँ, त्यसैले मैले त्यहाँ के के सिकेको त्यसको मुख्य मुख्य कुराहरू यी फोटोहरूमा देखाइएको छ। म भन्छु है त।
ल ल ल बुहारी भन भन।
पहिला सुरु सुसार गरौँ। प्रत्येक गर्भवती महिलाले आफू गर्भवती रहेको अवस्थामा 2 पटक टिटी खोप लिनुपर्छ।
गौरीले टिटी खोप लगाएको हो त?
खै कुनी? ए ए बिर्खे खोप लायो त?
गर्भवती महिलाको लोग्नेले चाहिँ टिटी खोप लाउनु पर्दैन रे, श्रीमतीले मात्रै लाउनु पर्छ रे। उसले चाहिँ एकपल्ट लगायो नि एकपल्ट बाँकी छ।
त्यस्तै गरी माया ममता बाँडौँ। हरेक श्रीमानले आफ्नो श्रीमतीलाई गरुङ्गो चिजहरू बोक्न दिनु हुँदैन। आफूले पनि हरेक काममा सघाउने गर्नुपर्छ र राति 10 घन्टा जति सुत्न दिनुपर्छ भने दिउँसो 2 घन्टा जति आराम गर्ने मौका दिनुपर्छ।
अहिले त गरुङको काम केही पनि अराएको छैन बुहारीलाई, सबै म आफै गर्छु, आराम गर्छ बुहारीले।
हाम्रो आमा साह्रै नै बाँडी छन्, बुहारीको काम सासूले साटी छन्। हरिवंश गीत।
गर्भवती महिला र उनको परिवारले आकस्मिक अवस्थाको लागि पहिले नै बेलैमा पैसा जम्मा गर्नुपर्छ। उत्तिनखेर त पैसा जम्मा गर्न सकिँदैन नि।
हो नि, भने बेलामा पैसा जम्मा गर्नु त गाह्रो हुन्छ रे बिर्खे। पैसाको बन्दोबस्त गरिरहेको छस् कि छैनस् तैँले?
यी भरे बेलुका खुत्रुकीमा खसाल्ने ठिक्क पारेको पैसा।
अनि अर्को ध्यान दिनुपर्ने कुरा, प्रत्येक महिलाले गर्भ रहेको 4 महिनादेखि सुत्केरी भएको 6 हप्तासम्म चाहिँ स्वास्थ्यकर्मीलाई जचाएर आइरन चक्की खाने गर्नुपर्छ।
ए गौरी, तिमीले आइरन चक्की खाइरहेको छौ कि छैनौ?
आइरन चक्की खाइरहेको छु।
ए ल ल ठिक छ।
अब अर्को विशेष ध्यान दिनुपर्ने कुरा छ, गर्भवती महिलालाई साविक अवस्थामा भन्दा बढी पोसिलो खानेकुरा दिनुपर्छ। जस्तै गरी माछा, मासु, फलफुल, दुध, दही, हरियो सागपात आदि।
अब पोसिलो खानेकुरा त कुरै नगरौँ न, उसलाई पोसिलो खानेकुरा पकाएर खुवाउँदा खुवाउँदा चाख्दा चाख्दै त उसको र मेरो भुँडी उत्रो उत्रै हुन लागिसक्यो।
ए बिर्खे दाइ, यता आउनुहोस् न, एउटा गोप्य कुरा छ।
गोप्य कुरो त म यो गाउँमा केही पनि गर्दिनँ नि त। राजनीतिक कुरा भन्ठान्छ नि, फेरि अब्जस पर्छ, के के हुन्छ के के हुन्छ के के भन्नु छ अगाडि आएर सबै अगाडि भन्नुहोस्।
कुरा के भनेदेखि म ब्याङ्कमा काम गर्छु।
त्यो हामीलाई थाहा छ, भैँसी किन्ने ब्याङ्कमा
मेरो नाम सुन्दर हो।
त्यो पनि थाहा छ हामीलाई।
मेरो घर खोटाङ हो।
त्यो चाहिँ अहिले थाहा भयो नि त।
एउटा कुरा गर्नु थियो।
दुइटै कुरा गऱ्यो नि के हो, गर्नु न कुरो कुरा
कुरो के भनेदेखि तपाईँहरूले अन्यथा नसम्झे म सुन्दरीसँग बिहे गर्न चाहन्छु।
के भने होला अर्काको बिहा गरिसकेका छोरीलाई?
त्यो सब मलाई थाहा छ। उनी आफ्नो घर छोडेर माइतमा बसेको कुरा पनि थाहा छ।
थाहा हुँदा हुँदा किन आएको त? समाजले के भन्लान्?
समाजले के भन्छन्? समाजले राम्रै भयो भन्छन्। हाम्रो सुन्दरी पनि भर्खरकी छे होइन। अब उसको लोग्नेले उसको घरले जिन्दगीभरि वास्तै नगरेपछि आफ्नो जिन्दगी बर्बाद गरेर त बस्ने त कुरा आउँदैन नि होइन। उसको लोग्नेको मेख मार्नको लागि पनि हाम्रो सुन्दरीलाई बिहे गरेर पठाइदिनु पर्छ होइन। बरु एकैचोटि हुन्छ नभनौँ, अब उहाँको विषयमा अलि राम्रोसँग विचार गरौँ, न घरमा स्वास्नी छ किन के हो के हो होइन। अब सबै ठिक छ भनेदेखि अब सोच्न सकिन्छ।
के कसो।
ओहो, कहाँबाट जाँड गनायो भने त जाँडको घ्याम्पो यहीँ रहेछ नि त। के छ भूतपूर्व ज्वाइँ?
होइन, कसको बिहा हो यहाँ?
मेरो बहिनीको बिहे नि त।
होइन, कतिवटी छ तपाईँको बहिनी?
त्यही एउटा सुन्दरी हो। तँ जड्या बाह्र मान्छेले छोडेर केही लथारबाट लागेन, तँभन्दा धेरै राम्रो मान्छेले माग्न आउनुभयो, अनि त्यसपछि दिएर पठाउनु लाग्नु भएको हामीले। अरू केही सोध्नु छ?
छैन छैन।
प्रश्न केही छ?
मेरो त पहिले पनि बुहारीको दुई गर्भ खेर गयो, अहिले पनि बहुत चिन्ता लागिराखेको छ मलाई भौत बहादुर।
केही छैन। अब बुहारी गर्भवती भए बेलामा तिमीहरू सासू ससुरो लोग्ने सबै मिलेर बुहारीलाई गर्नुपर्ने हेरविचार सबै गरेका छँदैछौ होइन? अब मेरी बुहारी ललिताले पनि मातृ शिशु कार्यकर्ताको तालिम लिएर 5-6 ठाउँमा सुत्केरी गराइसकेका छे, अनुभव बटुलिसकेका छे। अब के गरी अस्पताल दौडाइहाल्नु पर्यो भने ऊ तामदानको भाइ डोको ठिक्क पारेर राखेका छँदैछौँ क्यारे। रगत दिनु पर्यो भने ऊ हाम्रो कृष्ण छँदैछ, 2-4 जना अरू पनि मैले भनिदिएको छु होइन। अब नगदको लागि चाहिँ तरकारी बेचेको पैसा छँदैछ। बिर्के कस्तो छ गौरीलाई अहिले?
ठिकै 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 छन्। ए बाउ, बाउ करौती कहाँ छ नि त नि? करौती
किन चाहियो कराती? बुहारीको भुँडी काट्न त होइन,
अरे भन न, करौती कहाँ छ नि त?
उता छ। ए भौत बहादुर, त्यसले भुँडी बुहारीको भुँडी काट्न लागेको त होइन,
ए के नचाहिनेसँग गरे, बुहारीको भुँडी पनि काट्छ कहीँ, नचाहिने कुरो।
त्यसले पक्कै बुहारीको भुँडी रेट्न लागेको छ।
बाउ, ए बाउ, सनासो छ नि त? सनासो
छैन सनासो, के चाहियो सनासो?
सनासो छैन नि त? यहाँ रहेछ नि त च्याप्ने, त्यसले च्याप्नु भयो।
ए भौत बहादुर, त्यसले त्यो च्याप्ने के लागेको?
खोइ अब त्यसले च्यापेर बच्चा निकाल्न लाग्यो होइन होला त?
ए बाउ, झिर छ नि? झिर खोज्ने झिर छैन?
छैन झिर छैन,
होइन, बच्चा जन्माउनलाई झिर किन चाह्यो तँलाई बिर्खे?
भाउजूबा एकछिन के छ नि त? ए आँसी रहेछ नि त यहाँ, आँसीले हुन्छ कि?
ए बिर्खे के गर्नु लाग्यो भने तैँले भन्न मलाई।
पखाउनु न, पखाउनु पखाउनु।
के गर्नु, मलाई पनि पिर लाग्न थाल्यो अब त।
आया आया आया।
पक्कै बुहारी मार्न लाग्यो त्यसले। ल न भौत बहादुर, सम्झाइदिनु नि तिमीले।
त्यसो त गर्नु नपर्ने हो त्यसले।
अब घन देखाइदेऊ, घन
देखिन के गर्न लाग्यो त्यसले अहिले?
घन देखाइदिनु।
देखेको छैन।
यो चाहिँ हुन्छ नि घन त।
होइन के गर्नु लाग्यो अहिले? ए बिर्खे, ए बिर्खे, ल भयो, ल भएन, बिर्खेले के गर्नु हेर्नै पर्यो। ल आऊ चन्द्रबहादुर आऊ हेरौँ के गर्नु यसले। ल हेर, खुत्रुकै फोडाएर थियो। ल घन पनि भाँच्यो। भन्नु पर्दैन यहाँ के सोद्धाखेरि केही नबोलिकन खुरखुरो आइदियो।
अब यो अगराएको परेछ, जति गरे पनि खुल्दैन नि त। अनि अरूलाई भनेर फाइदा पनि छैन, आफैले गर्नुपर्ने काम हो नि त यो।
भन्नुपर्छ नि, जिउको मासु नै घट्यो। ल जे पायो गरेको होइन होला भनेर त भन्छु म, तै पनि के हो के हो बोले होइन।
त्यही त त्यही थर्का आयो।
त्यही त।
अब माथि उहाँ गौरीलाई चाहिँ बेसा लागिरहेछ, खुद्रुको पैसा जम्मा गरेको थिएँ, यही पैसा खोल्नु पऱ्यो नि त नानी। अनि के गर्ने त नि भनेर के फाइदा हुन्छ त नि?
बिर्खे दाइ, बिर्खे दाइ, पेटमा बच्चा उल्टो बसेको छ, घरमा नआउने भयो, त्यसैले दिदीलाई अस्पतालै लानुपर्ने भयो।
गौरी गौरी नरौ न, अस्पताल आइहाल्यो नि त, अब नरौ नि त।
डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर डाक्टर साहब, मेरो बुहारी पनि मातृ शिशु कार्यकर्ता छ गाउँमा। उनले भने कि यो बच्चा उल्टोतिर फर्केर बसेको छ अरे, अनि दौरादौर गरेर यहाँ ल्याएको डाक्टर साहब।
अस्पताल आइहाल्यो।
अब धन्दा मान्नु पर्दैन, अस्पताल ल्याइहाल्नुभयो।
हजुर
अब हामी हेर्छौँ, हजुरहरू एकछिन बाहिर बस्दिनुहोस्।
हस् हस्, आइज बिर्खा आइज, हामी बाहिर बस्छौँ।
ल डाक्टर साहब आउनुभयो, अब हामी जान्छौँ। अब डाक्टर साहब आउनुभयो क्या, अब हामी बस्नु हुँदैन रे।
ल नानु, ल नानु, अब नआत्तिनुहोस्, अब नआत्तिनुहोस्, हामी हेर्छौँ अब।
ल
हे ईश्वर, मेरो बुहारीलाई केही दुःख नहोस्, सर्लक्क बच्चा पाओस्। मेरो बुहारीलाई दुःख भयो भने मेरो आत्मा रुन्छ प्रभु। आमा र बच्चा दुवैको रक्षा गरिदेऊ, मेरो बुहारीलाई केही नहोस् ईश्वर प्रभु।
हेर चन्द्रकुमारी, किन पिर गर्छौ तिमी? तिमी सासू भएर गर्ने कर्तव्य त तिमीले गरि नै रहेकी छौ नि। अब भगवान्ले पनि राम्रै गर्छन्, पिर नगर नगर, भगवान् छँदैछन् नि।
बिर्खबहादुर भनेको को हो?
हजुर म हुँ नि त।
ल तपाईँलाई बधाई छ, तपाईँको छोरा भयो।
होइन मेरो ज्यानलाई कस्तो छ नि त?
आमालाई पनि ठिक छ, बच्चालाई पनि ठिक छ।
ल राम्रो हो अब, ल राम्रो हो है। ले आमालाई पनि ठिक छ, छोरोलाई पनि ठिक छ भने चाहिँ किन फेरि ठुस्स अँध्यारो मुख पारेको यसले?
छोरी पाए हुन्थ्यो नि त, छोरो पाइछ नि त।
अब छोरो पारेर के भयो त? ले
छोरो पाएर फेरि म जस्तै ट्वाके भयो भने के गर्ने नि?
तँ पो त टुवाके भइस्, हामीले कहिले खाएँ त्यस्तो कुरा? म जस्तो छोरा भयो भने भइहाल्यो नि, भएन? आइज है बिस्तारै, ठेस लाग्ला यहाँ।
ए भाइ ल तिम्रो सन्तान ल्याएको छु। ओहो घडासडा पनि ठिक्क परेर रहेछ नि त। हामी आउँछ भनेर कसरी थाहा पाइछन्? ल
बिस्तारै त्यो पिँढीमा बिस्तारै बिस्तारै समात्दै कृष्ण, राम्रोसँग समात्दै।
आइज बाबु आइज। बुहारी खै छोरा भयो कि छोरी? मलाई त कस्तो बच्चा हेर्नु मन लागिरहेको थियो।
ल चन्द्रकुमारी, तिम्रो नाति बिर्खेर गौरीको छोरो। ल हजुरआमाको काखमा जाऊ त होला।
खै खै नाति, ल हेर नातिको अनुहार त काटी कुटी बुहारीको जस्तै रहेछ।
ल बाबा,
धन्न छोरो जन्मियो, छोरी जन्मिएर मै जस्तो छुच्ची सासु भइदिए कि भयो।
चन्द्रकुमारी, हामी पनि त छोरी आउने, हामी जस्तो सासू भइदिए भइहाल्छ नि, होइन र?
अब हाम्री आमा पनि पहिलेको जस्तो सासु कहाँ हुने त, अब त असल सासु भइहाल्यो नि त।
अब तँ पनि त असल लोग्ने भइस् नि त।